गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा अध्यक्ष बिमल गुरुङको सुके खण्ड अन्तर्गत नागरी धजे समष्टि भ्रमणको समय मगरजोङ्गका गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा समर्थकहरूले भव्यताका साथ स्वागत जनाएका छन्।
यो मलट 9 नम्बर चियाबारीमा जुन प्रकारको अहिले हाम्रो दाजुभाइ दिदीबहिनीहरू अघि मेरो आमा बाबाहरू धेरै कठिनाइमा बसिरहेका छन् र उहाँहरूले धेरै अगाडिदेखिकै यो बाटोमा अघि उहाँले कोसिस गरिरहनु भएको थिए र म त बाहिर थिएँ, भर्खरमा त 3 महिना भयो यहाँ आएको र म यसरी गाउँघर डुल्दै जाँदाखेरि उहाँहरूको प्रब्लम आज उहाँहरूले बताइदिनु भयो।
हजुर। हजुर।
त्यो पश्चात चाहिँ मैले होइन एउटा मानिसलाई बाटो भन्ने कुरा, पानी भन्ने कुरा, बत्ती भन्ने कुरा अघि यो चिज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि मैले आज म चेयरमा त छुइनँ, ओहदामा त छुइनँ, तर म एउटा व्यक्तिगत सपोर्ट गरेर उहाँलाई एउटा यो काम गरिदिएका हुन्छु। र जो पनि आज शासन प्रणालीमा रहेका व्यक्तिहरूले यस्तो चेपचापमा हाम्रो बाउआमाहरू, छोराछोरीहरू बसेका, हाम्रा अभिभावकहरू बसेका विषयहरूमा याद गरेका छैनन्। खालि उहाँहरूलाई के हो भने एकदमै आरएडिएफ र पिएमजयको बाटो कहाँ बनिन्छ र त्यसबाट कति पर्सेन्टेज खानुपर्छ र कति पर्सेन्टेज मेरोमा आउनुपर्छ भन्ने हेतुमा मात्रै राजनीति गरिरहेको छ। र सानो सानो जो चाहिँ एकदमै गाउँ बिचमा जाने अघि क्षेत्रहरूमा जाने विषयहरूमा चाहिँ धेरै कठिनाइ परिरहेछ। त्यसले गर्दा आज मैले यो मलट चिया बगानमा 9 नम्बर चिया बगानमा आएर चाहिँ एउटा सानो बिचरा बाटोको लागि एउटा शिलान्यास गरिदिएको छु र सबैलाई एकदमै यो गाउँवासीलाई नै एउटा राम्रो होस् भन्ने हेतुमा मैले चाहेको छु। अनि मैले यो जो अहिले तेर्सो बाटो बनिरहेको छ, यो आरएडिएफका बाटो, यो बाटो पनि आज मैले नै 2015मा स्याङ्सन गरेको बाटो हो। यसलाई पुरा डिपिआर बनाएर मैले के अरे कलकत्ता पठाएर यो दिल्लीबाट जुन प्रकारको पास भएर आउनुपर्ने जम्मै कुरो मैले गरेका हुँ। म जब शासन प्रणालीमा थिएँ त्यसलाई यो डल्लै टोटल जति पनि यो बाटोहरू बनिँदैछन् यो एउटा मैले डिपिआर बनाएर टोटल एउटा पिएमजेआईमा आरएडिएफमा बनाएर पठाएको बाटो अहिले सुरु भएका छन्। त्यसले गर्दाखेरि आज जति पनि हाम्रो मानिसहरूले अहिले राहत पाइरहेका छन्। तर अहिले यहाँ चाहिँ के भने पोलिटिकलाइज गरिरहेको छ, यो फल्नाले गरेको, डिस्काले गरेको भन्ने कुराहरू छन्। तर यो सबै कुरो चाहिँ अब अहिलेको 3.5-4 वर्ष अगाडिको यो एउटा मैले गरेको कर्मको आज यो जुन प्रकारको एउटा फलहरू हुन् र त्यसले गर्दाखेरि त्यसको फलको एउटा जुन एउटा उयो चाहिँ यिनीहरूले एउटा आफ्नो गोजी भर्ने काम गरिरहेछन्। कन्ट्र्याक्टर दाजुभाइहरूले पनि अब राम्रो काम गरेको छैनछन्। मैले अघि पनि गोलडाँडा उकालो आउँदाखेरि पनि मैले हेरेँ, यति त्यसमा कन्ट्र्याक्टर को रहेछ भन्दाखेरि अशोक गौरव रहेछ। अनि यति घिनलाग्दो बाटो बनाएको छ कि एकदमै त्यो के अरे पेपर जस्तो अलकत्रा लगाएको छ। त्यो काम खतम भएर 3 दिन 4 दिन चाहिँ गाडी राम्रोसँगले कुद्यो भने त्यो टोटल फेरि कोल्याप्स हुन्छ त्यो बाटो। त्यसले गर्दाखेरि नोलडाँडाका जति पनि हाम्रो पार्टीका कार्यकर्ताहरू छन्, त्यहाँ समाजसेवीहरू छन्, गाउँवासीहरू छन्, म अपिल गर्न चाहन्छु त्यो बाटो चाहिँ एकदमै थिकनेस राम्रो भएर एकदमै देखाउनु छ। त्यो जुन प्रकारको अहिले काम गरेर जान्छ यो चाहिँ एकदमै त्यो 4-5 दिन पनि त्यो बाटो चाहिँ रहँदैन भन्ने मलाई लागेको छ। त्यसले गर्दा यो यस्तै प्रकारले आज यो क्षेत्रहरूमा पनि कामहरू भइ त रहेको छ, तर काम ठिक भएको छैन। काम क्वालिटी मेन्टेन हुनुपर्छ, कामको एकदम थिकनेस राम्रो हुनुपर्छ। त्यसले गर्दाखेरि अहिले एक ताल बनिन्छ, त्यो घरिघरि बनिँदैन। यो आरएडिएफबाट बनिएको बाटोहरू, पिएमजेबाट बनिएको बाटो चाहिँ घरिघरि यसलाई मेन्टेनेन्स हुँदैन। त्यसले गर्दाखेरि बनिँदाखेरि नै एकदमै राम्रोसँगले एउटा यसको थिकनेसहरू राखेर यसलाई एकदमै क्वालिटी मेन्टेन गरेर चाहिँ काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यही नै आज म यहाँ जुन चाहिँ यो क्षेत्रमा आएर यो सानो एउटा जुन एउटा बाटोको शिलान्यास गरेको छु। सबै गाउँवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाडी राम्रोसँगले कुद्यो भने त्यो टोटल फेरि कोल्याप्स हुन्छ त्यो बाटो। त्यसले गर्दाखेरि नोल डाँडाका जति पनि हाम्रो पार्टीका कार्यकर्ताहरू छन्, त्यहाँ समाजसेवीहरू छन्, गाउँवासीहरू छन्, म अपिल गर्न चाहन्छु त्यो बाटो चाहिँ एकदमै थिकनेस राम्रो भएर एकदमै देखाउनु छ। त्यो जुन प्रकारको अहिले काम गरेर जान्छ यो चाहिँ एकदमै त्यो 4-5 दिन पनि त्यो बाटो चाहिँ रहँदैन भन्ने मलाई लागेको छ। त्यसले गर्दा यो यस्तै प्रकारले आज यो क्षेत्रहरूमा पनि कामहरू भइ त रहेको छ, तर काम ठिक भएको छैन। काम क्वालिटी मेन्टेन हुनुपर्छ, कामको एकदम थिकनेस राम्रो हुनुपर्छ। त्यसले गर्दाखेरि अहिले एकताल बनिन्छ, त्यो घरिघरि बनिँदैन। यो आरएडीबाट बनिएको बाटोहरू, पिएमजेबाट बनिएको बाटो चाहिँ घरिघरि यसलाई मेन्टेनेन्स हुँदैन। त्यसले गर्दाखेरि बनिँदाखेरि नै एकदमै राम्रोसँगले एउटा यसको थिकनेसहरू राखेर यसलाई एकदमै क्वालिटी मेन्टेन गरेर चाहिँ काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यही नै आज म यहाँ जुन चाहिँ यो क्षेत्रमा आएर सानो एउटा जुन एउटा बाटोको शिलान्यास गरेको छु। सबै गाउँवासीलाई धेरै धेरै धन्यवाद दिन।